कम्मरमा मन त्यो मायाले पहिल्यै नम्बरमा। साथीहरू, फाइनली अब हाम्रो पिकनिकको कार्यक्रम नि सकियो 2025को। अब हामी बिस्तारै फेरि पनि सबैजना आफ्नै ठाउँ आफ्नै रुम कम्पनीतिर जाँदैछौँ है। यता चाहिँ हाम्रो लगभग लगभग सरसफाइ कार्यक्रम सबै सकिसके जस्तो छ। म चाहिँ ढिलो भएको जस्तो छु होइन। हेलो दाई, कस्तो भयो पिकनिक?
पिकनिक रमाइलो भयो एकदम
है। ल, कडा भयो है पिकनिक चाहिँ। ल, अब हाम्रो लगभग लगभग सबै सकियो, पिकनिकको कार्यक्रम सकियो। यता सरसफाइ पुरै प्याकिङ स्याकिङ हुने कार्यक्रम भइरहेको छ। अब बिस्तारै अब हामी फेरि त्यही पुरानो मायालु ठाउँ कम्पनीतिर लाग्ने है। अब bye bye, see you next year 2000 खन्बे टिडिङ चिनचिन। है साथीहरू, हाम्रो भर्खर भर्खर चाहिँ अब पिकनिकको लागि चाहिने सामानहरू चाहिँ हाम्रो बसको डिक्कीतिर राखिरहेको छ होइन, पानी, बियर, अरू के के भाँडाकुँडाहरू है। साथीहरू, म चाहिँ तपाईँहरूलाई हाम्रो टक्क आज पिकनिकको लागि तयारी भएको बस देखाउन जाँदैछु है। हाम्रो बस चाहिँ यही होइन, मान्छेहरू खासै छैन है, यहाँ भिडभाड भएको छैन है। ढ्वाङ्गै छ सिटहरू सबै होइन, सायद बिस्तारै आउँछ होला मान्छेहरू है। ल है साथीहरू, हाम्रो अब बिस्तारै बिस्तारै हाम्रो सिटहरू भरिरहेको अवस्था भइरहेको छ है। अब लगभग लगभग खाली मात्र, पछाडि मात्र होला खाली, नत्र लगभग अगाडि चाहिँ हाम्रो हाउसफुल हुन लागिसक्यो है। हाम्रो गाडीमा चाहिँ टक्क लागेर व्यवस्था पनि छ है। मेजुको सोजुको त छैन होला, सायद बिस्तारै आउँछ होला है। हाम्रो सोजु होइन होइन, म त खान्न नि, म खान्न नि, अँ म खाँदैन, होइन खान्न मैले नखाएको नि त। के गर्नु अब, अलिकति प्रोफेसनल हौँ भनेको किन जिस्केर हिँड्नु भनेर नि।
सुनिल, के छ हालखबर?
एकदम ठिक छ दाइ।
Long time no see मेरो भाइ।
है साथीहरू, हाम्रो गाडी चाहिँ है फाइनली अब टक्क लागेर सिधै पिकनिक स्पटमा गएर रोकिने हाम्रो कार्यक्रम छ। त्यसपछि पिकनिक स्पटमा झरेर के कस्तो त्यहाँको वातावरण हेरेर आजको रात चाहिँ रमाइलो गरिन्छ, रमाइलो हुन्छ अब है। बिस्तारै अब पिकनिक स्पट नपुगिन्जेलसम्म चाहिँ हाम्रो टक्क बसमै बिस्तारै मिठो पारामा रमाइलो गर्ने योजनाले हामी टक्क स्पिकरको अब डुङ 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 टक्क स्पिकरमा मिठो गीतहरू बजाएर रमाइलो गर्दै जाने हाम्रो विचार गरिएको छ है सबैजना मिलेर। हुन्छ, लगभग लगभग हाम्रो पिकनिकको लागि चाहिँ हाम्रो जनसङ्ख्या चाहिँ यति नै होला आजको लागि चाहिँ है। अब छुट्टिनु भएहरू चाहिँ नयाँ वर्ष नेक्स्ट इयरको लागि अब आउनु होला, त्यही हो।
हामी किमेको बस पार्क आइपुग्यो होइन, छुटेको 5 मिनट भयो ब्रो। बिस्तारै हामी नयाँ नयाँ ठाउँहरूको नयाँ नयाँ ऊ टेस्टहरू दिँदै जानेछौँ तपाईँहरूलाई होइन, हेर्दै जानु होला।
हुन्छ साथीहरू, मैले चाहिँ टक्क फाइनली होइन भ्लग बनाउनलाई टक्क सिट पनि मिठो पाएको छु होइन, ढोकाको छेउमै टक्क। नेपालमा चाहिँ यसरी टक्क खलासीहरू बस्ने गर्छ, तर यहाँ चाहिँ टक्क आज खलासीमै भएको छु है। आजको लागि चाहिँ सिट पनि यस्तै छ है, एउटा टक्क छेउमा ड्राइभर दाइ हुनुहुन्छ मेरो, पछाडि यता छ है, मेरो वातावरण यस्तै छ है। म चाहिँ हिँड्छु अगाडि। यही हो मेरो सिट, ढोकाको ठक्क छेउमा छ है मेरो। ढोका छ यो, ढोकाको छेउमा मेरो सिट चाहिँ परेको छ है। तपाईँहरूलाई म टक्क पिकनिक स्पटसम्म नपुगिन्जेल बाटोमा के कस्तो हुन्छ तपाईँहरूलाई यसो हल्का मैले जानेको बुझेको कुराहरू सेयर गर्दै म हिँड्छु है। हामी चाहिँ अहिले लगभग लगभग 5 मिनट जति भयो किमीबाट छुटेको। अब पिकनिक स्पटको ठाउँसम्म चाहिँ यस्तै 2 घन्टा जति लाग्छ भन्ने सुने मैले होइन साथीभाइहरूको मुखबाट। 2 घन्टा धेरै हो जस, तर मलाई चाहिँ जस रमाइलो लाग्छ। 2 घन्टा लाग्छ भनेको छ पिकनिक स्पटसम्म। मलाई जस रमाइलो लाग्छ। जति धेरै टाइम भयो त्यति नै मलाई चाहिँ रमाइलो लाग्छ, इन्ट्रेस्ट लाग्छ है। किनभने म त अलि यस्तै एडभेन्चर गर्नलाई अलि रुचाउँछु, त्यसो भएर मलाई चाहिँ जति टाइमहरू लाग्छ नि यात्रामा, त्यो टाइम चाहिँ मलाई एकदम रमाइलो लाग्छ, इन्जोय गर्छु म चाहिँ है। हुन्छ, अहिले लगभग लगभग हाम्रो 7:30 भएको छ है। अब 9 बजीतिर पुगिन्छ होला त्यहाँ। जाने कति बेला, रमाइलो गर्ने कति बेला।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तमुदी खेसान्त बुसान शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र जति पनि यो अहिले हाम्रो लाइभ भइरहेको छ, लाइभ हेरेर बसिरहनु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तमुदी दक्षिण कोरिया खेसान्त बुसान शाखाको तर्फबाट र यहाँ बसमा जति पनि वनभोजको लागि गइरहनु भएको छ उहाँहरूको तर्फबाट चाहिँ हामी सबैको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र सबैजना इन्जोय गरेर रमाइलो गरेर जाउँ। र हाम्रो दाईहरू नाच्नु पर्यो हौ।
दाईहरू?
दिदीबहिनीहरू पनि नाच्नु पर्यो, रमाइलो गर्नु पर्यो। यो कोरियाको गर्मीलाई भुल्नु पर्यो, दुःख कष्ट पीडालाई भुलेर आउनुपर्छ आज मजाले इन्जोय गरेर रमाइलो गरेर है।
है साथीहरू, हामी फाइनली टक्क लागेर हामी पिकनिक स्पटमा आइसकेको छ है। मेरो पछाडिको चाहिँ यही हो हाम्रो पिकनिक स्पट है। अनि भर्खर आएको बस चाहिँ यही हो। टक्क सबैजना झरिसक्यो है। सबैजना झरेर अब टक्क हाम्रो बुकिङ गरेको ठाउँतिर जाँदैछ सबैजना होइन। आधा जति चाहिँ हाम्रो लगभग अगाडि नै आएर यता पिकनिक स्पटमा प्रिपरेसन गरिसकेको थियो होइन।
ल केटा टोलीहरू माथि जाऊँ है, सामान फेरि झार्नु पर्यो।
हुन्छ, हामी चाहिँ टक्क लागेर फाइनली हामी हाम्रो स्पोट टक्क पिकनिक स्पट्समा आइपुगेको छ है। अब तपाईँहरूलाई टक्क लागेर म पिकनिक स्पट्स देखाइदिन्छु। यही हो पिकनिक स्पट्स चाहिँ यो है। हाम्रो टक्क अगाडि आउने 10-20 जना टोलीहरूले सबै प्रिपेयर गरेर अलरेडी टक्कै प्रिपेयर गरेर रेडी पारामा राखिसकेको छ है। यता चाहिँ किचनको लाइन रहेछ, यता चाहिँ किचनको लाइन रहेछ होइन। क्यान्टिन जस्तै रहेछ, जस रमाइलो रहेछ। यो चाहिँ हाम्रो किचन होला सायद, किचन पनि अट्याच रहेछ होइन सँगै। ठाउँ चाहिँ कडा छ, ठुलो छ है, ठाउँ राम्रै छ जस साथीहरू है। यसो नयाँ साथीभाइहरू कोही यसो इच्छुक भयो भने यो लोकेसनमा आउँदा हुन्छ है। अहिले यसो हाम्रो आजको लागि खानपिन त के भन्ने, ड्रिङ्क्स चाहिँ यही होला है। यो चाहिँ क्यास हो, बियर हो, अनि यहाँ पानी छ है, यहाँ कोकहरू छ। यहाँ चाहिँ हाम्रो फ्रिजमा राखेको छ है, टेम्परेचर मिलाउनु पऱ्यो नि त होइन खानेकुराहरूको। अझै आउँदैछ कडा। काम हाम्रो यहाँ कडा भइरहेको छ है साथीहरू। मैले पनि हल्का हल्का त गरिरहेको छु, भिडियो मात्र बनाएर हुँदैन है, फेरि कामचोर भइन्छ। सो काम पनि गर्नुपर्छ, भिडियो नि हल्का फुल्का गर्नुपर्छ। दाइ कडा है।
तपाईँ हो यो गर्नु, सामान नबोक्नु तपाईँ।
होइन, अलिअलि त गर्नु पऱ्यो नि। हुन्छ, हाम्रो चाहिँ अब अघि भर्खर बसमा हामीले लिएर आएको सामानहरू चाहिँ ओसार पोसार गरेर हाम्रो फिनिसिङ भइसक्यो है। सबै राख्नुपर्ने ठाउँमा राखिसक्यो सामानहरू सबै। हाम्रो ओसार पोसार गरेर मिलाएर टक्क यहाँ डेकोरेसन गर्दैछ है, कता के कसरी राख्ने अलिकति म्यानेजमेन्ट मिलाउँदैछ है। गर्मी छ, फेरि गर्मीमा खानेकुराहरू अलिक बासी हुन्छ, गनाउँछ, छिट्टै यसो टेम्परेचर मिलाएर राख्नुपर्छ है।
अनि यसको 3 मान। बुढा सबै चोरै रहेछ, खटै रहेछ।
अब चाहिँ हामी टक्क हामीले बुकिङ गरेको, हाम्रो रिजर्भ गरेको ठाउँ हेर्न जाँदैछ है। के कस्तो छ आज टक्क बस्नु पनि पर्यो रातभरि, अब नसुतिकन रमाइलो मात्र गरेर पनि भएन। अब टक्क लागेर हाम्रो आफ्नो रुम कता के कस्तो छ यसो चेक इन गर्न जाँदै है हामी चाहिँ।
अब
मम्मी र बाबा नाम भन त मम्मी बाबाको।
लक्ष्मी अनि गुरुङ।
ए अनि जीवन गुरुङ।
अँ।
ए उता गएको छ नि, तिमी हराएको बाटो भुलेको हो?
अँ। अँ।
यता गएको छ। औ तिमी र म सँगै जाने है।
अँ।
टक्क बाबु चाहिँ हराएर रहेछ। तिम्रो नाम भनिदेऊ त।
एड्रियन। एड्रियन।
एड्रियन।
अँ।
बाबु चाहिँ एड्रियन भाइ, बाबु चाहिँ टक्क हराएर रहेछ होइन। बाबु आमालाई खोजिरहेको छ। कता हो रुम?
रुमहरू यता सिधै हो, उता जाउँ।
ल ल
त्यो रन्जित भाइसँग बस्नु।
ल ल, बिस्तारै बिस्तारै लड्छ। ल है साथीहरू, म चाहिँ अहिले यसो हामी हाम्रो आज रातको लागि चाहिँ यसो कता बस्ने कुन चाहिँ रुम भनेर यसो हेर्न जाँदैछु। रुमहरू टन्नै छ है रुमहरू चाहिँ, घरहरू पनि जस मिठो सानो रहेछ है। अँ त्यतै होला हिँड त, यो भाइलाई त्यता होइन, यता यता, ऊ त्यहाँ ऊ आयो, त्यहाँ खोज्या खोजेछ हौ तपाईँलाई। ल है फाइनली भाइले ऊ बाबालाई भेट्यो, बाबा र मम्मीलाई भेट्यो फाइनली। ल है यस्तै हो हाम्रो। म पनि यसो हेरिरहेको छु रुम कता छ होइन, खाली जता खाली छ त्यतै बस्दिने हो। लास्टमा छ जस्तो छ त नि रुम त, कता पो बस्ने खै के हो। टक्क लागेर आजको राति बास बस्ने रुम चाहिँ यही हो है। म चाहिँ C4। हेरौँ है भित्र कस्तो रहेछ, कडा छ जस्तो छ होइन, यस्तै छ है भित्र टक्क। डेकोरेसन चाहिँ कडाइ छ है, टक्क सानो चिटिक्क परेको है। यता किचन छ है, यता बाथरुम रहेछ, टक्क LCD TV। हाम्रो टक्क रुमको बाहिरको वातावरण चाहिँ यस्तो रहेछ है, राम्रो रहेछ, कडा लाग्यो है रुमको वातावरण पनि। बाहिर पनि अँध्यारो पनि झन् यस्तो छ, उज्यालोमा सायद झन् खतरै देख्छ होला है यो। हुन्छ हाम्रो चाहिँ टक्क अलिकति खाजाको व्यवस्था भइरहेको छ है। लाइक लगभग लगभग सबैलाई भोक लागेको जस्तो छ होइन, सबैजनाले टक्क खाजा खाने कार्यक्रम गरिरहेको छ। हाम्रो खाजामा चाहिँ हाम्रो भाउजू बस्नु भएको छ है। भाउजू यता चाहिँ मैले चिनिनँ, सरी।
एउटा यता दिन्छु ल।
खाजामा चाहिँ हाम्रो सेल रहेछ होइन, मिठो सेल रहेछ, टक्क अचार सचार छ, गाजर सलादहरू, सबैजना खाने टक्क कार्यक्रम गरिसकेको छ।
लाँदा हुन्छ भाउजू यो?
बाबु अङ्कललाई हाई गरिदियो।
म्याउ म्याउ जोसँग पनि मान्दो रहेछ यार, डेन्जर रहेछ।
हो।
त्यो दाइ बोल्नु पऱ्यो नि त नि, अनि पो भ्युज बढ्छ नि।
अनि यहाँ कम त चहल पहल डह्रो छ त यहाँ। अनि दुईवटा जति? दुईवटा।
के हो यो?
यो पोर्क सेकुवा बन्दैछ।
ए पोर्क सेकुवा बन्न लागेको रहेछ होइन, थाहा छैन, खाने मान्छेहरूलाई थाहा हुन्न के, बनाउने मान्छेहरूलाई चाहिँ थाहा हुन्छ होइन।
अब यहाँ माल रेडी हुँदैछ।
हाम्रो टक्क बुढाइरहेको हाम्रो यो सामान चाहिँ हाम्रो पोर्कको। ल यता चाहिँ कडा बनिरहेको जस्तो लागेको छ है मलाई। त्यो साथी हाम्रो टक्क के हो यसलाई के भन्छ यार, शीतल भन्ने कि के भन्ने यार, रक्सी नखाने मान्छेलाई केही कामै छैन योमा। है साथीहरू, यो चाहिँ पोर्क भर्सेस चिकन हो है। चिकन चाहिँ सकिसकेको रहेछ, यो खटाहरूले चिकन पुरै सकाइदियो रहेछ। कति हाल्ने र, पुरै हाल्ने र?
हालिदिनु।
म थाहै छैन फेरि।
भयो दाइ, भयो दाइ, त्यति भयो हुन्छ। अब
है साथीहरू अहिलेलाई यति नै होइन, अहिले एकछिनमा यो चाहिँ सेकेन्ड लडको लागि हो है, यो चाहिँ फर्स्ट लड भयो।
खान सकिनँ जस्तो छ अब। सेकेन्ड लड
ल है हाम्रो अब बल्ल चाहिँ पार्टी सुरु हुन ला जस्तो फिल भइरहेछ मलाई चाहिँ। टक्क रातो उद्घाटन हुन लागिसक्यो, यहाँ भइसक्यो, रातो उद्घाटन भइसक्यो। अब टक्क घाँटीबाट छिर्नु मात्र बाँकी छ।
युट्युबमा रे
ल ल चढ चढ ल, chess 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 chess.
ल अब चाहिँ आइस हाल्ने तरिका।
के हो यो? डबल सर्ट हो?
यस।
टकिला टप दियो त नि।
भाइ
ल है, ल ल ल ल है, भाग्यले मात्र यो सर्ट हान्न पाउँछ है, भाग्यमानीले मात्र। चाँडो।
मन के
ल नाटक नगरी खानु न, केही हुँदैन हो।
पिकनिकमा के खालको मान्छे।
म बोकेर लान्छु, केही हुँदैन, ढुक्क भएर खानु, ढुक्क भएर खानु, म बोकेर लान्छु।
ल हाम्रो सुनिल भाइले है।
होला देब्रे, नरिसाउनु है, छिट्टै झ्यापुन्छ यसले।
दाइलाई हो, दाइलाई दाइलाई।
खोइ तपाईँको
यी यहाँ छ नि मेरो त।
गाइज मैले हेल्प मात्र गरिदिएको एक्टिङ है, फेरि म खाँदिनँ नि फेरि।
महा ट्याङ्कर होइन है हाम्रो सुनिल भाइ।
खै अर्को हाल्नु न।
हो, कहाँ पुग्यो? गिलास गिलास।
चाँडो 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 चाँडो।
ठिकै छ नि होइन?
एकदम।
ल सक्यो है, अब को कोलाई ल भन्नु है।
अर्को बोतल
टकिला।
ल है, ल चेस।
ल धन्यवाद। ल घाँटी सर्ट हान्नु।
नखाने है यो त।
चेस ल।
म त यता पो छु त हौ।
ल ल बहिनी, ल।
Chess chess chess. Happy Tamu. ए बाबु बाबु अघि हराएर यार, अहिले ठिक छौ नि तिमी?
होइन नि, यति तारिफ गर्नुपर्छ नि।
ल है, हाम्रो बाहिरको वातावरण नि बिस्तारै तात्तिरहेको देखिरहेको छु मैले होइन, टक्क लागेर आगो बलिरहेको छ यहाँ। अब एकछिनमा केही घन्टा केही समयपछि अब यहाँ रमझमको कार्यक्रम हुन्छ होइन। हाम्रो यता चलपल दिने भाउजू यहाँ फोटो सेसनमा टक्क बिजी हुनुहुन्छ। लेभल डाउन हुन्छ, चेस गर्दा के हुँदैन।
प्रेङ हानिदिइरहेछ।
पानी टोकेर नाटक गरेको। ल ल ल।
अहिले पानीमा कहिले सानो खाइदिन्छ अनि
नौटङ्की फेरि।
आमा, अर्कोले फेरि भिडियो अनि गर्छ, टोपी निकालिहाल्छ नि त यार।
नक्कल पारिहाल्यो नि।
गाह्रो भएर
नर्मल के हुन्छ त्यही अनुसार टक्क भिडियो रेकर्ड हान्नु।
मेरो
थोरै नआएछ नि, कस्तो हुन्छ त अनि?
टोपी झिकिसक्यो त अनि। नेप्चो टोकाउँदै आयो, लास्टमा छोड्यो।
हजुर। त्यो त मान्छेहरूलाई नहाल अहिले फेरि अहिले पनि पछि ठोकिनुपर्छ।
तपाईँको त फिल्टर मेसिनै भित्र।
दाइले उस्तो बोलेर अहिले यहाँ जे छ त्यो सबैले पुग्दैन, मलाई थाहा छ। त्यही त अघि नै मलाई भनिसक्यो, कहाँ जाने बाहिर जाने भनिसक्यो। कहाँ लानु दाइलाई मैले राति बोकेर।
सोजु चल्छ भने सोजु।
जहाँ गयो नि यही भेट्छु अनि।
नआएर भने पनि देखिन्छ हो क्या?
अहिले जुस खाएर बसिरहेको छ यो मान्छे, अहिले कसरी सुध्रियो यार?
कति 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 कति
किमेमा गमेर आएर यसलाई जुन जुनमा पनि भेट्छु मैले।
दुलोभित्र बसिन्न हो, हामी रेस्टुरेन्टमा चाहिँ बस्छ।
गल्लीमा हो, गल्लीमा हो।
बाटोमा गल्लीमा तँ जहाँ पनि गमेर आएर यसलाई चाहिँ जहाँ पनि भेट्छु।
अनि गल्ली त्यही मात्र छ त।
मान्छे कहाँ यार?
अनि भन्छु न, अरू भन्दा गमेर झन् कहिले झ्यापर केही पनि देख्छु कि झरिरहेको हुन्छ कि गइरहेको हुन्छ।
एकछिनमा आउँछ त भने निस्किन्छ, एक भोलि बिहान आउँछ उसको एकछिन।
गभर्मेन्ट है।
अनि तिमी
म भने त्यो त एकादेशको कथा हो, त्यो त पहिलाको कुरा हो।
त्यही त भने मैले जहाँ गयो त्यहीँ भेट्छ भने एक राउन्ड घुम्नुपर्छ त्यही भेट्छ यो।
त्यस्तै भएर दाइहरूलाई दुःख भयो होला भनेर म अहिले सुध्रेको राम्रो बाटो हिँड्नु।
सुत्रेको नि आज सुत्रेको देखेन नि त। एक दिन अगाडि सुत्रेको देखेन।
होइन, 4 महिना भयो नि त।
4 महिना?
सायद।
अहिले यसो गर्नु लाग्यो, ब्रेक गर्दा सकेसम्म छोडाउनु
त भन्नु सकेसम्म विचार चाहिँ गरेको।
पैसा नि बच्छ नि त, थोरै फेरि हो।
पैसा कुरो भन्दा नि हेल्थ इम्पोर्टेन्ट।
कहिलेबाट फेरि त्यस्तो नलाउनु पर्छ, त्यो राम्रै आएको हो, राम्रो।
मामा राम्रो
हो, त्यही भन्नु त्यही गर्नु आउँछ।
त्यो बोतलले हान्दैन त्यसले, बोतलले हान्दैन,
अरूलाई पसिना आएन, उसलाई पसिना।
बोतलले हान्दैन यो त।
भयो भयो, त्यो फालिन्छ बेकार, धेर नआउनु भाइ, भाइ धेर नआउनु, फालिन्छ बेकारमा, सब केटा उयो भइसकेको छ।
दाजुहरूको मेरो के गर्छ हो?
अब त्यो भिडियो बन्द गरे,
केही हुन्न।
के हुँदैन कि बोल्छ बोल्दा कि म त्यो नचाहिनेहरू त म कट गरिहाल्छु नि झट्ट।
डाइरेक्ट हालेको, डाइरेक्ट हालेको। ए कटपट गर्ने होला।
कहाँ त्यो एडिट गर्नु पऱ्यो, त्यतिको त कसले हाल्छ भनेर त्यतिको हामी युट्युबमै अटाउँदैन।
अब यहाँ यस्तो के त, यहाँ रफ गर्न मिल्दैन, जम्मै सुन्न मिल्ने खालको मात्रै गफ गर्नु।
सुन्न नआउने ठाउँमा, सुन्न नआउने ठाउँमा र नराम्रो देखेको ठाउँमा म ब्लर हालिदिन्छु, ढुक्क भएर बस्नु।
सुन्न मिल्ने गफै आउन्न अहिले।
जस्तो भयो भने भाइरल भयो भने भाइरल हुने होइन।
हामी दुइटाको अनुहार आएन भने मलाई देखेन भने त्यसले पिटाइहाल्छ नि त। जहाँ पनि त्यही पिट्ने
तपाईँको चाहिँ क्यामेरा घुच्चुक मान्छे कसरी आउँछ तपाईँको अनुहार?
अघि दिइरहेछ हामी
थम्नेलमै दुईजनाको थोप्ला राखेको।
राम
पिटे खाइहाल्छ, जहाँ पनि त्यही पिटाइहाल्छ। म खोज्छु नि त अहिले युट्युबमा कहाँ छ भनेर।
दाइको रिस कडा थियो नि।
भिडियो एडिट गर्ने मान्छे त्यो क्यामेरा अगाडि जो छ त्यो मान्छेको टाउको मात्रै आउँछ, आउला र हालिदिएपछि अनि आउँछ देखिन्छ।
मान्छे अर्को टाउको चाहिँ
हाम्रो चाहिँ टाउको त्यहाँ अर्को भए पनि अगाडि चाहिँ देख्नु पऱ्यो नि त।
ह्यान्डसम चाहिँ देख्नु पर्यो
होइन, कपडा नभए पनि होइन।
अनि भेट्यो न त भने कुन चाहिँ बोल्यो सबैले काट्छ हामी बोल्यो।
ह्यान्डसम त झन्
कुन चाहिँ सहरमा छ त्यो ह्यान्डसम देख्ने त्यो फिल्टर म खोज्न जान्छु।
फिल्टर गर्न, फिल्टर गर, फिल्टर गर भनेर सुन्दैन। मेरो घामे 75 हुने बेला भइसक्यो, निक्लिने हुन्छ भने
एडिट गर्नु मिल्छ, चाउरी परेको पनि पुरै तन्काइदिन्छ फोटोमा।
तपाईँहरू त्यस्तो नभन्नु नि, हामी हिम्मत हारेर बस्नुपर्छ, त्यस्तो नभन्नु।
दुई तिनवटा ऊ हान्नुपर्छ।
तर तपाईँको रहेछ भएको जस्तो सानो अनुहार भए त मेरो नि अझै खुम्चिन्थेन अनुहार यार।
मेरो अनुहार सानो छ,
खुम्चिन्थेन होला भनेको होइन होला, तपाईँको चाहिँ झन् बुढ नखुम्चेको देखिरहेको छ, हाम्रो चाहिँ खुम्चे जस्तो देखिरहेको
छाला नि
सबभन्दा बढी हाम्रो खुम्चिन्छ,
छ।
खुम्चिन्छ, तिम्रो खुम्चिने ठाउँै छैन साला यार।
दाइको झन् बढी हो। त्यो त उमेरै भएको छैन हाम्रो, अनि मेरो त अनि
यत्रो छ अनुहार त उमेर गए पनि खुम्चिँदैन, खुम्चिने ठाउँै छैन, तन्काएर जम्मै।
सबभन्दा बढी खुम्चिने मेरो हो क्या।
जिम गऱ्यो भने खुम्चिन्छ, पछि जान्छ।
खुम्चिन्छ अब जिम गरेर जता पनि खुम्चिन्छ नि, खुम्चिन्छ।
त्यो छाला पुरै के खाने? के खान्छ तपाईँले?
घाँटीमा
रक्सी खाएको
होइन रातो हो, सक्यो रातो।
जिउ
त राखेको छु उता ल्यानाले यहाँ त्यही ऊ त्यही सिङ्गे छ, किन ल्याउनु पर्ने?
हालिदिउँ।
उहाँ हामी यत्रो छ, म झ्यापैछु, सोजु मेजु सब मिक्स छ।
पुलबाट एकैचोटि तल्ला हुन्छ त है।
हाम्रो सुत्ने ठाउँ यहीँ हो त। अनि सबै बिस्तारै तिमीहरूले च्याप्छ, मलाई थाहा छ। अनि त्यो खाली छोडिदिने हो।
क्वेसन गर्नु बनाएर चल्ला नि त, चल्ला भन्दा त के हुन्छ?
यहाँ कसले कुर्छ? कुर्ने त हामी त हो नि।
चल्ला अगाडि माउ चाहियो, माउनी माउनी
अनि यहाँ बिरालोहरूले चोरेर लैदियो भने को जिम्मेवार?
माउ र भाले मात्रै भयो त्यति सिधै चलाउने यिनीहरू।
काम नलाग्ने मान्छेहरूले फोन गऱ्यो भने यतिखेर फोन गरेर मलाई
बोल, पक्कै पनि बोला होला।
बत्ती पुतली घुम्न थाल्यो है,
होइन, काम गर्न भाइ के भाइ हो त्यो पनि, त्यो केटाको मान्छे हो।
भइसक्यो बत्ती मार्नु पनि पऱ्यो यार।
बत्ती मार्ने भन्नाले किन
पुतली घुम्न थालेपछि अँध्यारो आउनु नि त, मारिदिनु मेरो
ए
त्यो त जादु गरिदिनु भयो त, अनि बत्ती मारे पनि उज्यालै छ त।
के
अनि
उज्यालो त बरु कहाँको उज्यालो भन्ने
ए हामी चाहिँ चोखो निष्ठ बन्न खोजेको हामी चाहिँ।
चोखो होइन, किरा त ठोक्न आउँछ त यहाँ,
अनि किरा खाइदिनु पर्छ बल्ल भित्र।
खाने खालको किरा आउनु पऱ्यो नि त फेरि।
ए होइन, त्यो मिसिएपछि त फरकै पर्छ नि। तितो कता हो, पिरो त्यो पोलेको छ नि, त्यो पोलेको डढेको होला भने त्यो किरा त
कति वर्षपछि मेरो कान बल्ल बनेको त पुतली छिर्छ, राम राम
ए कानमा छिरेको
भन्नाले पुतली चिरेर
त अलग भयो नि त।
छिरेको त
अनि के भयो चिरेर निक्लेन?
खाने सतो कुरा गर्ने
कसरी निक्लिन्छ त्यो?
भित्र त बच्चा पुरै भइसक्यो होला त नि पुतली साँच्ची चिरे कि भनेको थियो, पुतली चिर्या भन्छ अनि त्यसले त अनि असर गर्छ होला त भित्र अनि किराले त।
गर्दा बच्चा कति वर्ष हुन्छ त
हो र भन्नाले के हस्पिटल जान्छ के गर्नुपर्ने?
गयो नि तेल लगाएर
त्यतिखेर मलाई भनेको भए कसम निकाल्नु निकाल तरिका छ नि। तपाईँ चिन्ने र भेट्ने त कति पोतेर मुनि थियो त्यतिखेर त। फर्स्ट टाइम ल्याएछ थाप्नु पऱ्यो।
यहाँ टन्नै छ, खाएकै छैन कि नाटक गरेर नाटक रक्सी नखाए पनि रक्सी खाने मान्छे चाहिँ मनपर्छ किन सत्य बोल्छ। सुन्न मजा आउँछ। साथीहरू हाम्रो लगभग लगभग हल्का यसो पेट पूजा अलिकति खानाको खानपिनको कार्यक्रम चाहिँ लगभग लगभग सकियो होइन। अब चाहिँ हाम्रो एकछिन रमाइलो कार्यक्रम बाहिर हुन जाँदैछ है। स्यामसङले मान्छे झुकाउँछ अरे किन नि?
भिडियो कल हेर न आफ्नो ओरिजिनल आउनु।
टोपी खोला त।
हो र
आउन्न यार।
कपाल पनि कपाल बनाउँदै हिरो देखिन्छ।
उसले गर्दा होला नि त, एआईको उसले गर्दा होला।
एआई त दुई।
युट्युब हो नि फेरि।
के भन्नुपर्छ नि? Please like, do subscribe my channel. आज हामी तोर्लुझीको पिकनिकमा आएका छौँ का।
यहाँ चटपटे खाँदैछौँ।
के
सेकुवा।
ओ यता हेर, आँखा दुख्यो मैले बोलिरहेको छु, बोल्दा
बोले पनि बोल्छ उतापट्टि। तपाईँ मनमनी बोलेर हुन्छ त नि, कस्तो होला, मनमनी मात्र बोलेर कहाँ हुन्छ त अनि।
उता लान्छु भने तैँले डिस्टर्ब गर्न आयो।
जान्नु जान्नु जान्नु,
यसलाई देखाइदिए अरे।
भाउजूलाई देखाइसक्यो, भाउजूलाई अघि नै welcome गरेछु मैले। ल भाउजू फेरि पनि welcome तपाईँलाई।
Thank you देवर बाबु।
मोटा रहेछ त अनि।
दुब्लो छ।
हेलो गर्दै, hello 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 hello, welcome to my vlog भन्दै एकचोटि हेलो हेलो। दुईजना पोखरेली भेट, दुईजना पोखरेली, एउटा सानो पोखरेली एउटा ठुलो पोखरेली।
यता हेर न सानो। हेलो भन, हेलो भन,
Hello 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 hello
hello hello Sunil मामा भ्लग भन।
पहिलो पहिलो मायाले छाती पोलेछ।
ए भन्छन् सिकारीको निशानाले छोड्दै छोड्दैन, ए भन्छन् चखेवा मायालाई छुट्दै छुट्दैन। ए भन्छन् सिकारीको निशानाले छोड्दै छोड्दैन, ए भन्छन् चखेवा झैँ मायालाई छुट्दै छुट्दैन।
हेलो हेलो, ल ल, अब सबैजनालाई आजको लागि चाहिँ मेरो तर्फबाट चाहिँ गुड नाइट है। अरूजना चाहिँ अरूहरू बाहिर चाहिँ यस्तो हल्का रमाइलो गरेर आएको छ होइन। म चाहिँ अब सुत्न जान लाग्यो, मलाई चाहिँ आज चाहिँ पुग्यो। ओके साथीहरू, म चाहिँ अब एकछिन यसो हाम्रो पिकनिक स्पोटतिर यसो वरिपरि घुम्न जान लाग्यो है। के कस्तो छ नयाँ ठाउँ यसो हेर्न जानु पऱ्यो नि। अब घरिघरि आइन्न, वर्षमा आयो भने त्यही हो, वर्षमा एकचोटि दुईचोटि हुन्छ है पिकनिक चाहिँ यता समाजबाट। अब सेल्फ साथीभाइ मिलेर आयो भने त जहिले आउँदा नि हुन्छ, तर काम हुन्छ यताउता बिजी हुन्छ, त्यसो भएर अब भन्ने टाइममा आउनु पाइन्न। त्यही हो, अलिकति फ्री भएको टाइममा बिदाको दिनमा हो आउने है। अब एक्लै आउँदा रमाइलो हुँदैन, साथीभाइ यताउता फ्यामिली यताउता मिलेर सबैसँगै आयो भने चाहिँ रमाइलो हुन्छ है। ओके साथीहरू, म तपाईँहरूलाई यसो वातावरण देखाउँछु है त। यही होला साथीहरू हाम्रो हिजो हामी चढेर आएको टक्क मिठो रातो बस चाहिँ। टक्क पर उता अगाडिको गल्ली बाटोबाट आएको हो हामी चाहिँ होइन, जाने पनि यतैबाट हो। यता चाहिँ के हो, यो त ठाउँ त अब हेर्दा त राम्रै छ, तर अलिकति प्राइभेट एरिया हो जस्तो छ। यहाँ चाहिँ अलि जान मिल्दैन होला, त्यही हो। चाहिँ यहाँ मजाको गार्डन भनौँ न है, रेस्ट गर्नलाई ठाउँ पनि रहेछ राम्रै। फुलबारीहरू बोट बिरुवाहरू रोपेको रहेछ है। यहाँ चाहिँ हातले चाहिँ छुन नमिल्ने रहेछ है साथीहरू, हातले छोयो भने अलिकति फेरि बोट बिरुवाहरू बिग्रिन सक्छ है। सुनसान छ है साथीहरू, के गर्नु अहिले एक्लै डुल्नु परिरहेको छ, सबैजना सुतिरहेको छ है। के छैन, एक्लै डुल्नु पऱ्यो भने जन्मेको नि एक्लै हो है, मर्ने पनि एक्लै हो। सो एक्लै हिँड्नुपर्छ है, सबै कुरा सिक्दै जानुपर्छ एक्लै। साथीहरू यता तल पनि रहेछ बस्ने ठाउँ, भिल्ला पनि सायद यता पनि बुक गरे होला साथीहरूले है। हामी चाहिँ अलिक माथितिर बसेको थियो। हेर्नु त साथीहरू कस्तो दामी छ आकाशको। यो ठाउँको बारेमा चाहिँ मलाई खासै थाहा भएन है, म पनि फर्स्ट टाइम आएको, त्यसैले जसमा चाहिँ हजुरहरूलाई मैले सक्ने ज्ञानहरू चाहिँ यसो दिन्छु है, के कस्तो रहेछ डिटेल। मेरो अगाडि चाहिँ यो के हो थाहा भएन, यसो हेर्दा त खै के को अफिस हो जस्तो छ होइन, थाहा भएन। तर वरिपरि चाहिँ सोलर छ मेरो अगाडि चाहिँ है, सोलर टक्क कडा तरिकाले राखेको छ। सायद यता लाइट दिने काम चाहिँ सायद यही सोलरबाट काम हुन्छ होला। राम्रै भइरहेको छ है। म जस अरू क्यामेराभन्दा यो 360 क्यामेराबाट अलिकति चलाउँदा चाहिँ कम्फर्टेबल चाहिँ हुँदो रहेछ है। पुरै चारैतिर घुमाइराख्नु पर्दैन है, आफै यताउता स्क्रोल गर्ने, त्यसै एडिट गर्न चाहिँ अलिकति गाह्रो हुन्छ होला, एडिट गरेर भिडियोहरू पोस्ट गर्न चाहिँ, नत्र चलाउन यताउता भिडियोहरू गर्नलाई चाहिँ कम्फर्टेबल छ है। ओके साथीहरू, अब यता तलतिर नि घुम्यो है, खासै धेरै टाढा त नरहेछ, धेरै टाढासम्म जानुपर्ने बाटो त देखिनँ मैले है। यहाँ जङ्गलतिर नि रहेछ, जङ्गल पनि रहेछ। एकछिन यसो जङ्गल घुमघाम गर्न गइदिने हो कि है, गइदिनु पर्ला हौ साथीहरू। कस्तो रहेछ जङ्गलहरू यसो हेर्न गइदिउँ न है। नेपालको अब चितवनको जङ्गल त घुम्यो, अब कोरियाको नि जङ्गल घुमिदिउँ न है साथीहरू, कस्तो हुँदो रहेछ। ल बाटै नरहेछ साथीहरू, एकछिन यसो घुमिदिउँ भनेको है, बाटै देखिनँ। एकछिन यसो जङ्गलतिर गएर फ्रेस भइदिउँ भनेको, कतासम्म रहेछ बाटो हेर्न जानु पर्यो साथीहरू, कतासम्म छ बाटो यसो हेर्न जान्छु है साथीहरू। यता कोरियाको जङ्गलमा चाहिँ खासै त्यस्तो नेपालमा जस्तो बाघ भालु आउने त्यस्तो टाइपको जङ्गल त हुँदैन, त्यही पनि यहाँ अलिकति केयर चाहिँ हुनुपर्छ है साथीहरू, विषालु किराहरू हुनसक्छ है, अलिकति केयरफुल भएर चाहिँ हिँड्नुपर्छ, त्यही हो।
हुन्छ साथी, अब म लगभग लगभग यो वरिपरि चाहिँ यति नै होला सायद। खै मैले कतै जानुपर्ने जस्तो बाटो देखिनँ, एकछिन फेरि यसो माथितिर जानु पर्ला साथीहरू है। साथीहरू, यही रहेछ भ्यू चाहिँ। यता यो एरियामा चाहिँ अलिकति राम्रो रमाइलो छ जस्तो छ है सिनहरू चाहिँ। साथीहरू, म चाहिँ एकछिन हल्का होइन, आधा घन्टा एक घन्टा जतिको राउन्ड अप हानेर चाहिँ, पिकनिक स्पोटको राउन्ड अप हानेर चाहिँ म फेरि पिकनिक स्पोटतिरै फर्किँदैछु है साथीहरू। रमाइलो लाग्यो, रमाइलो रहेछ है वातावरण। पछि आउँदा चाहिँ टक्क राम्रोसित यो ठाउँको बारेमा यसो जानकारी लिएर टक्क के कस्तो हुन्छ होइन, साथीभाइहरूसँग आइयो भने चाहिँ राम्रै मिठो भिडियो चाहिँ बनाउने छु है म साथीहरू। आज चाहिँ मेरो फर्स्ट डे भएकोले त्यसरी खासै यो ठाउँको बारेमा मलाई थाहा थिएन। सो जस्ट ठाउँ हेर्दा चाहिँ रमाइलो लाग्यो है साथीहरू, राम्रै छ, रमाइलो लाग्यो। यस विकेन्ड मनाउनलाई ठाउँ चाहिँ मिठो रहेछ। हुन्छ, अब सायद साथीहरू पनि, साथी दाईहरू दिदीहरू सबैजना उठिसक्यो होला। म अब पिकनिक स्पोटतिर जाँदैछु है त साथीहरू। यता चाहिँ हाम्रो भाउजूहरू दिदीहरूको टक्क फोटो सेसन कार्यक्रम हुँदैछ। खेम्दा के हो, अलि अलि ठुलो भाँडो बोक्नु न कस्तो होला। साथीहरू, फाइनली अब हाम्रो पिकनिकको कार्यक्रम नि सकियो 2025को। अब हामी बिस्तारै फेरि पनि सबैजना आफ्नै ठाउँ आफ्नै रुम कम्पनीतिर जाँदैछौँ है। यता चाहिँ हाम्रो लगभग लगभग सरसफाइ कार्यक्रम सबै सकिसके जस्तो छ। म चाहिँ ढिलो भए जस्तो छु होइन। हेलो दाई, कस्तो भयो पिकनिक?
पिकनिक रमाइलो भयो एकदम
है। ल, कडा भयो है पिकनिक चाहिँ। ल, अब हाम्रो लगभग लगभग सबै सकियो, पिकनिकको कार्यक्रम सकियो। यता सरसफाइ पुरै प्याकिङ स्याकिङ हुने कार्यक्रम भइरहेको छ। अब बिस्तारै अब हामी फेरि त्यही पुरानो मायालु ठाउँ कम्पनीतिर लाग्ने है। अब bye bye, see you next year 2000 खन्बे टिडिङ चिनचिन। साथीहरू सबैजना एकचोटि आउँदा हुन्छ है यो ठाउँमा चाहिँ। यो ठाउँ चाहिँ कडा लाग्यो, कडा छ। अहिले गर्मीले चाहिँ अलिकति झ्याउ भएको, नत्र स्प्रिङ अथवा अलिक चिसो चिसो मौसममा चाहिँ कडा हुन्छ है यो ठाउँ चाहिँ। त्यही पनि ओके छ। See you next year है त। बाई बाई सबैलाई।